नमस्कार, म अर्जुन देव जोशी एलएलबी प्रथम वर्षको विधिशास्त्रका विभिन्न टपिकहरूको चर्चा गर्ने क्रममा हामी न्यायको चर्चा गरिरहेका छौँ र न्यायमा हामीले प्राकृतिक न्याय र कानुनी न्याय गरी यसका दुईवटा प्रकारहरूमा यसलाई विभाजन गरेर चर्चा गर्ने भनेका थियौँ र त्यसमा पनि हामीले प्राकृतिक न्यायको बारेमा चर्चा गरिसकेका छौँ। आज हामी कानुनी न्यायको बारेमा चर्चा गर्दैछौँ र कानुनी न्यायको चर्चा गर्दाखेरि हामीले यहाँ कानुनी न्याय अन्तर्गत देवानी र फौजदारी न्याय भनेर यसका दुईटा भागमा यसलाई विभाजन गरिएको पाउन सक्छौँ भने कतै चाहिँ यसलाई वितरणात्मक न्याय र सुधारात्मक न्याय गरी दुई भागमा विभाजन गरिएको पनि पाउन सकिन्छ। त्यही भएर हामीले यहाँ चाहिँ यो चारवटै प्रकारहरूको बारेमा छोटो छोटोमा चर्चा गर्नेछौँ, जसमा देवानी न्याय र फौजदारी न्याय साथै सुधारात्मक र वितरणात्मक न्याय, फौजदारी न्याय साथै सुधारात्मक र वितरणात्मक न्यायको समेत चर्चा गर्नेछौँ। हामी सर्वप्रथम देवानी न्यायको कुरा गरौँ। नम्बर 1 मा देवानी न्याय भनेको के हो भने देवानी किसिमका अथवा देवानी प्रकृतिका मुद्दाहरूमा प्रदान गरिने न्यायलाई सामान्यतया हामी देवानी न्याय भन्न सक्छौँ। अर्थात् अधिकारहरूको हनन भएको अथवा अधिकारहरू खोसिएको अवस्थामा त्यो अधिकारहरू दिलाउनका लागि दिलाउने कार्यलाई हामी के भन्छौँ त देवानी न्याय भन्ने गर्दछौँ। अथवा नोक्सानी भएको वस्तु दिलाउने, अधिकार खोसिएको अवस्थामा अधिकार दिलाउने जस्ता कुराहरू चाहिँ देवानी न्याय अन्तर्गत पर्दछन्। देवानी न्याय अन्तर्गत प्राइमेरी राइट्स र रेमिडियल राइट्स गरी दुईटै राइटहरूको चाहिँ प्रचलन गराइन्छ। प्राइमेरी राइट्स भन्नाले सामान्यतया उसका अधिकारहरूको कुरा हुन्छ भने रिमिडियल राइट्समा चाहिँ हामीले उपचारात्मक किसिमका अधिकारहरूको कुरा अथवा पनिसमेन्टको कुराहरू पनि यसमा आउने गर्दछ। तसर्थ देवानी न्याय अन्तर्गत हामीले प्राइमेरी र रिमिडियल दुवै किसिमका अधिकारहरूको चाहिँ प्रचलन गराइन्छ भनेर यसमा चर्चा गर्न अथवा यसलाई व्याख्या गर्न सकिन्छ। नम्बर 2 मा क्रिमिनल जस्टिसको कुरा गरौँ। क्रिमिनल जस्टिस भन्ने बित्तिकै हामीले फौजदारी न्याय भनेर बुझ्छौँ। अर्थात् फौजदारी प्रकृतिका मुद्दाहरूमा प्रदान गरिने न्यायलाई सामान्य भाषामा हामी फौजदारी न्याय भन्न सक्दछौँ। तर फौजदारी प्रकृतिका मुद्दा भन्ने बित्तिकै अपराधी किसिमका अथवा अपराधीलाई दण्ड दिने कुरा चाहिँ यो फौजदारी न्याय अन्तर्गत पर्दछ। अपराधीलाई दण्ड दिने बेलामा अथवा यो दण्डको सिद्धान्तलाई चाहिँ आधार बनाउनु पर्छ भन्ने कुरा यहाँ उल्लेख गरिन्छ। र दण्ड दिने बेलामा जहिले पनि 10वटा अपराधी छुटुन् तर एउटा निर्दोषले सजाय नपाओस् भन्ने कुरालाई पनि यो तपाईँको फौजदारी न्यायको सिद्धान्तले यो कुरामा जोड दिने गर्दछ। र त्यसै गरी दण्ड त्यसलाई दिनुपर्छ जो दण्डका लागि योग्य छ भन्ने कुरा पनि यो फौजदारी न्यायको सिद्धान्तले भन्ने गर्दछ। फौजदारी न्यायमा दण्ड दिनुका प्रमुख उद्देश्य भनेका निषेध गर्नु, सुरक्षा दिनु, प्रतिकार गर्नु र सुधार गर्नु हुन्। अथवा यसलाई हामी दण्डका सिद्धान्तहरूको रूपमा छुट्टै चर्चा पनि गर्न सक्छौँ, जसमा निरोधात्मक सिद्धान्त, प्रतिकारात्मक सिद्धान्त, सुरक्षात्मक सिद्धान्त, सुधारात्मक सिद्धान्त र प्रायश्चितको सिद्धान्त गरी पाँचवटा यसका दण्डका सिद्धान्तहरू भनेर हामीले छुट्टै चर्चा गर्न सक्छौँ। जस्तै हाम्रो सुधारात्मक सिद्धान्त भन्नाले के बुझ्छौँ त दण्ड दिएर कुनै व्यक्तिलाई सुधार्नका लागि दिइने दण्ड दिइन्छ अथवा आपराधिक गतिविधि गर्ने व्यक्तिलाई सुधार्नका लागि दण्ड दिइन्छ भने त्यसलाई सुधारात्मक दण्ड भनिन्छ। प्रायश्चित मात्रै गराउनका लागि हो भने त्यो प्रायश्चितको सिद्धान्त भनिन्छ। सुरक्षाको लागि हो, अरूलाई सुरक्षा खतरा हुँदाखेरि त्यस्तो आपराधिक क्रियाकलाप गर्ने व्यक्तिलाई दिइने दण्ड अरूको सुरक्षाका लागि उसलाई दण्ड दिइन्छ भने त्यसलाई सुरक्षात्मक दण्ड भन्छौँ, को सिद्धान्त भन्छौँ। अनि यसरी हामी विभिन्न किसिमका यी दण्डका सिद्धान्तहरूलाई पनि छुट्टा छुट्टै चर्चा गर्न सक्दछौँ। यसपछि हामी वितरणात्मक न्याय अथवा करेक्टिभ जस्टिसको कुरा गरौँ। करेक्टिभ जस्टिस भन्ने बित्तिकै अवसर अथवा लाभहरू प्रदान गर्ने क्रममा राज्यले चाहिँ समान किसिमको अथवा समानताको सिद्धान्तलाई चाहिँ पालना गर्नुपर्छ भन्ने कुरालाई चाहिँ के भनिन्छ त वितरणात्मक न्याय भनिन्छ। हैन, समान पनि के त समान अनुपातको सिद्धान्त है, जसलाई हामी अनुपातिक समानता पनि भन्ने गर्छौँ, रासनल इक्वालिटी भन्न सकिन्छ। भने यो रासनल इक्वालिटीको सिद्धान्तलाई चाहिँ लाभ अथवा अवसरहरूको प्रदान गर्ने क्रममा राज्यले चाहिँ यो सिद्धान्तलाई पालना गर्नुपर्छ भन्ने कुरा नै के हो त वितरणात्मक सिद्धान्त अथवा वितरणात्मक न्याय हो। त्यसपछि अर्को छ सुधारात्मक न्याय। हामीले यहाँ सुधारात्मक न्यायको कुरा गर्ने क्रममा अघि जुन हामीले फौजदारी अन्तर्गत दण्डको सिद्धान्तहरू भनेर चर्चा गऱ्यौँ तिनै कुराहरूलाई यसमा समेट्न सकिन्छ। यसमा थप कुरा के छ भने करार गर्दाखेरि को दुवै पक्षको बीचको सम्बन्ध, ऐच्छिक र अनैच्छिक दुवै प्रकृतिका को न्याय यसमा पर्ने गर्दछ। सुधारात्मक न्यायले चाहिँ राज्य र नागरिक बीचको नभई नागरिक नागरिक बीचको सम्बन्धलाई चाहिँ बढी ध्यान दिने अथवा बढी चासो राख्ने, त्यो सम्बन्धलाई चाहिँ स्थापना गर्ने कुरालाई जोड दिने गर्दछ अथवा त्यो सम्बन्धलाई नियन्त्रण गर्छ। राज्य र नागरिक बीचको सम्बन्ध नभई नागरिक नागरिक बीचको सम्बन्धलाई चाहिँ नियन्त्रण गर्ने कार्य केले गर्छ? सुधारात्मक, करेक्टिभ जस्टिसले गर्छ, सुधारात्मक न्यायले गर्दछ। यसले राज्यका विभिन्न सदस्यहरूको पारस्परिक सम्बन्धहरूबाट उत्पन्न हुने दोषहरूलाई चाहिँ नियन्त्रण गर्ने कुरासँग चाहिँ यो सम्बन्धित छ। अर्थात् राज्यका विभिन्न सदस्यहरूको बीचमा जुन व्यवहारहरू हुने गर्छन्, जुन सम्बन्धहरू हुने गर्छन्, ती सम्बन्धहरूबाट उत्पन्न हुन सक्ने अथवा हुने विभिन्न किसिमका दोषहरूलाई चाहिँ नियन्त्रण गर्ने कार्य चाहिँ यो सुधारात्मक न्याय अर्थात् करेक्टिभ जस्टिसले गर्दछ।